बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित अमलेखगञ्जमा बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। बिहिबार बिहान नारायणघाटबाट हेटौडा हुँदै वीरगञ्जतर्फ जाँदै गरेको बागमती प्रदेश 06 001 ख 0110 नम्बरको बस अनियन्त्रित भई 3 नम्बर पुल नजिकै मोडको सडकबाट करिब 100 मिटर तल खसेको थियो। हेटौडा अस्पतालमा उपचारका क्रममा मृत्यु भएकाहरूमध्ये 9 को शनाखत भएको छ। मृत्यु हुनेमा पर्साको वीरगञ्ज महानगरपालिका 16 की मुन्नी देवी चौरसिया, हेटौडा उपमहानगरपालिका 7 की 55 वर्षीया शुभ लक्ष्मी श्रेष्ठ, सोही स्थानकी 20 वर्षीया स्वस्तिका श्रेष्ठ, बाराको कलैया 10 की नगरिन खातुन, बाराको अमलेखगञ्जका सुरेश विक, बाराको कलैयाका इन्ताज अन्सारी, ओखलढुङ्गाका 45 वर्षीय लालबहादुर बोगटी, गोर्खाकी अम्बिका कँडेल र पर्साको वीरगञ्ज 16 का सकेम प्रसाद चौरसिया रहेको प्रहरीले जनाएको छ। उपचारका क्रममा 16 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले बताएको छ। दुर्घटनामा घाइते भएकाहरूको सिमरा र हेटौडाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर अवस्थामा रहेकालाई थप उपचारका लागि भरतपुर पठाइएको छ। दुर्घटनामा 32 जना घाइते भएका छन्। बसमा सवार यात्रुको संख्या यकिन नभए पनि 50 जना रहेको बताइएको छ।
बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई पक्राउ गरिएको छ। बिहिबार नेपाल फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान लामिछानेलाई प्रहरीले पक्राउ गरेको हो। लामिछानेलाई विमानस्थलबाटै सिधै गौशाला प्रहरी वृत्त लगिएको छ। उनी दोहाबाट कतार एयरवेजको विमानमा बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। यसअघि लामिछानेले सामाजिक सञ्जाल मार्फत असोज 20 गते नेपाल फर्किने जानकारी दिएका थिए। उनी चढेको विमानको अवतरण समय बिहान 10 बजेको नै भए पनि खराब मौसमका कारण अवतरणमा ढिलाइ भएको थियो। उनी चढेको विमानले केही बेर आकाशमा फन्को मारेको थियो। क्यारेबियन लिग खेल्न नेपाल बाहिर गएकै बेला भदौ 21 गते उनी विरुद्ध एक बालिकाले बलात्कारको जाहेरी दिएकी थिइन्। बलात्कारको आरोप लागेपछि उनले खेल खेल्न पाएका थिएनन्। जाहेरी परेको केही समयपछि उनी सम्पर्कविहीन भएका थिए। त्यसपछि नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले उनी विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो। लगातार परेको वर्षाका कारण नदी र खोलाहरूमा जल सतह बढेको छ। अधिकांश नदीमा जल सतह सतर्कता तह नजिक पुगेको छ भने केहीमा सतर्कता तह पार गरेको छ। नारायणी नदीमा पानीको बहाव बढेपछि पूर्वी नवलपरासीको गण्डक बाँधको सबै 36वटा ढोका खोलिएको छ। बाँधको नेपाल र भारत दुवैतर्फका सबै ढोका खोलिएका छन्। नारायणीमा रातिदेखि नै पानीको बहाव बढिरहेको छ। यता नदीको तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ भने सुरक्षा निकायलाई तयारी अवस्थामा राखिएको छ। नदीको प्रभाव क्षेत्रमा आउन सक्ने भएकाले पूर्वी र पश्चिम नवलपरासीमा सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। यता लगातारको वर्षाका कारण नुवाकोटको बेलकोटगढी 7 बुध सिंह घाटमा पहिरो गएको छ। राप्ती नदीमा पनि पानीको बहावले सतर्कता तह नागेको छ भने नेपालगञ्ज बजार पूर्ण रूपले जलमग्न भएको छ।
अविरल वर्षाका कारण राप्ती नदीमा आएको बाढीले बाँकेका तल्लो तटीय क्षेत्रका 300 भन्दा बढी घर डुबानमा परेका छन्। अविरल वर्षापछि राप्ती नदीमा आएको बाढीले बाँके डुडुवा गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने चौफेरी, कृषि चौफेरी र पाझा गाउँका 300 भन्दा बढी घर डुबानमा परेका हुन्। राप्ती नदी र डुडुवा खोलाको बीचमा रहेका गाउँमा बाढी पसेको हो। घरभित्र पानी पसेपछि यहाँका स्थानीय गाउँपालिकाले निर्माण गरेको आश्रयस्थलमा आश्रय लिएर बसेका छन्। वर्षा जारी रहेकोले नदीमा पानीको सतह क्रमशः बढ्दै गएको छ। बाँकेको कुसुमस्थित राप्ती नदीमा पानीको सतहले 6.63 मिटर पार गरेको छ। राप्ती नदीमा पानीको सतह 5.40 मिटर पुगेपछि खतरा मानिन्छ। अर्घाखाँचीको खाँचीकोटमा दशैंको टीका लगाउन मामाघर हिँडेका 10 वर्षीय बालकलाई खोलाले बगाएको छ। बुधबार अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 खाँचीकोट किटेनीका निवासी तारा पौडेलका 10 वर्षीय छोरा समीर पौडेललाई स्थानीय फर्ज्याङ खोलाले बगाएको प्रहरी निरीक्षक अर्जुन पौडेलले बताए। बुधबार दिउँसोबाट प्रहरीले बेपत्ता बालकको खोजी गरिरहेको भए पनि बालक फेला पर्न नसकेको प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण खोलाको पानी धमिलो भएकोले खोजी कार्यमा कठिनाई भएको बताइएको छ।
दाङमा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। मामाघरमा रहेका छोराछोरीलाई लिन जाने क्रममा खैरेनी खोलाले बगाउँदा तुलसीपुर उपमहानगरपालिका 15 निवासी 48 वर्षीय मदन डाङ्गीको मृत्यु भएको हो। बुधबार खोलाले बगाउँदा बेपत्ता भएका डाङ्गीको शव बिहिबार बिहान घटनास्थलदेखि 35 मिटर पर फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी वीरबहादुर वलीले जानकारी दिए। यसैगरी गुर्जे खोलाले बगाउँदा बेपत्ता भएका 55 वर्षीय कल्लु चौधरीको खोजी जारी रहेको प्रहरीले जनाएको छ। बुधबारदेखि निरन्तर परेको वर्षाका कारण आन्तरिक उडानहरू प्रभावित भएका छन्। वायुसेवा कम्पनीहरूले बिहिबारका उडानहरू रद्द गरेका छन्। खास गरी काठमाडौँ पोखराका उडान रद्द भएका छन्। बुद्ध एयरले काठमाडौँ पोखरा उडान बुधबार र बिहिबार दुवै दिन रद्द गरेको छ। त्यस्तै पोखराबाट नेपालगञ्ज, भैरहवा, चितवन लगायतका गन्तव्यका उडान पनि प्रभावित बनेका छन्। अर्को वायुसेवा कम्पनी यति एयरलाइन्सको पनि काठमाडौँ पोखरा उडान प्रभावित बनेको छ। मौसमका कारण बुधबार र बिहिबारका सबै उडान रद्द भएको एयरलाइन्सले जनाएको छ। यो गन्तव्यमा यतिको दैनिक 7 उडान हुँदै आएको छ। खराब मौसमकै कारण बिहिबार बिहान भैरहवाबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको विमान जनकपुरमा अवतरण गर्नु परेको थियो। त्यस्तै बिहिबार नै काठमाडौँबाट लुक्ला उडेका दुई हेलिकप्टर प्रतिकूल मौसमका कारण काभ्रेको पाँचखालमा आकस्मिक अवतरण गरेका थिए। वर्षाका कारण देशभरिको आन्तरिक उडान प्रभावित भएको हो। अन्तर्राष्ट्रिय उडानमा भने खासै प्रभाव नपरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ।
देशैभर दशैंको बिदा रहेको बेला हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 स्थित लिमीका दुई सामुदायिक विद्यालयमा पठन पाठन चलिरहेको छ। लिमीको हल्जी गाउँको सुनखानी र जाङ गाउँको भ्रिकुटी आधारभूत विद्यालयमा दशैं बिदामा पनि कक्षा सञ्चालन भइरहेका छन्। बौद्ध धर्मावलम्बीहरूले दशैं तिहार नमान्ने भएपछि यहाँका 3 विद्यालयमा नियमित पठन पाठन चलिरहेको नामखा गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष पालजोर तामाङले जानकारी दिए। सरकारी शिक्षक बिदा रहेको र निजी स्रोतबाट राखिएको शिक्षकहरूले विद्यालय सञ्चालन गरिरहेको वडाध्यक्ष तामाङले बताए। अहिले 4 जना शिक्षकले विद्यालय सञ्चालन गरिरहेको र 19 छात्रा र 16 छात्र गरी 35 जना विद्यालय नियमित आउने गरेको शिक्षक कन्जोक छिरिङ तामाङले बताए।